पानी खाँदाखेरि हामीहरूलाई भन्छ तिमी नछौ, हामीहरूलाई खान देऊ अनि तिमी खाऊ भन्छन् के।
अँ,
अब उनीहरूलाई नखाइकन हामीहरूलाई खान नपाउने भयो।
अँ,
अब मान्छे मरे पनि मरोस् जेसुकै होस्।
त्यस्तो छ।
जातपात त्यस्तो मान्ने भएको भए म हेर्नु त गौतमको छोरी म मुसहरसँग बिहे गर्थेँ त।
हो, कसरी लभ पर्यो तपाईँहरूको?
जात होस् नहोस् मलाई मन पर्यो, म खुसी उसैमा छु भनेदेखि मलाई जात भात धन सम्पत्तिसँग मलाई मतलब छैन भनेर भनेको।
हो हो हो, एकदम। अँ
अनि दाइले भन्नुभयो आज लागि मेरो बहिनी मरे, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
अँ। त्यसरी रुनु हुँदैन नि त दिदी, साह्रै चित्त दुखाएको छ दिदीलाई।
मान्छे होइन मुसहर,
हो हो, एकदम।
मुसहरको इज्जत छैन होइन।
अँ,
उनीहरूले मेरो बाटोमा काँटा राखिदियो भने म उनीहरूलाई फुल राखिदिन्छु।
हो।
मेरो चाहिँ सोचना यो छ, मेरो धारणा यो छ है।
www.majjakotv.com रमाइलो छ।
हजुर,
जाऊ है।
नेपाली बुझ्नुहुन्छ नि है?
नेपाली
जाने बोल्न चाहिँ आउँदैन।
आउँदैन बोल्न।
ए हजुर, अनि कस्तो लागिरहेछ अब त नयाँ घरमा बस्नुहुन्छ क्यारे होइन?
रमाइलो लगैछ है।
के काम गर्नुहुन्छ तपाईँहरू चाहिँ? तपाईँ के गर्नुहुन्छ? गृहिणी हो कि?
छैन। कहिन ज्याला करेছি न बोला होइस।
ए हजुर, लभ म्यारिज कि घरबाट मागे विवाह?
होइन, मागे विवाह।
ए के छ हजुरहरूकोतिर लभ म्यारिज गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, तर म गरेको छैन।
ए हजुर,
म बिहे माइती बसेको थियो अनि बिहे गरेर लिएर
माइती कहाँ हजुरको?
त्यही भवानीपुर।
ए ए ए, हामीलाई लड्डु खै त?
खूब रमाइलो कलाई दुनु बुढा बुढी ओकन के 3-4 दिना।
गीत गाउन आउँछ तपाईँहरूलाई? गाऊँ न, रमाइलो गीत गाऊँ न एउटा।
मात्र ओकन के
ए राष्ट्रपति आउने यसो गीत कति राम्रो नानु त।
न गाया वैसे गीत।
तपाईँ जान लाग्नु भएको?
बेसी सोह्र खोज्यो भने भागेन दुनुको
ए गीत गाऊँ न त ल दिदी, गीत
भूत ला जाई। हमनी के न गाया वैसे गीत।
ल गाऊँ न, तपाईँको भाषामा गीत सुनाउँ न।
न गाया वैसे। न गाया वैसे।
ऊ आमालाई आउँछ होला? आउँदैन। हजुर चाहिँ नेपाली बोल्नुहुन्छ पुरै?
हजुर, टाढे चितवन।
माइती कहाँ? चितवन, त्यही भएर होला नेपाली आएको होइन?
हजुर,
अनि के गर्नुहुन्छ यहाँ चाहिँ भन्नाले अरू कामहरू, जीविकोपार्जन?
यस्तै खेतबारी मेलापात यस्तै त गरिबको जिन्दगी।
अँ अँ हजुर, अहिले हजुरहरू पनि सर्दै हो त्यो बस्तीमा?
हजुर, हामीहरूको पनि त्यही हो।
ए कस्तो लाग्दो रहेछ नयाँ घर, सबैजना अब त्यही ठाउँमा बस्नुहुन्छ, एकै ठाउँमा एउटै बस्तीमा।
मलाई त धेरै नै खुसी लागिरहेछ।
धुर्मुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हामीहरूको गरिब अथि मुसहर अथिबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना होइन।
अँ अँ अँ
यस्तै उहाँहरूले गरिरहनु भयो भने हामीहरूको उयोहरू उहाँहरूलाई लागिरहोस् होइन।
अँ अँ अँ
जस्तो उहाँले हामीहरूलाई सहायता गर्नुभएको छ, अरू ठाउँमा पनि गएर उहाँहरूले गर्न सक्नुहुन्छ होइन।
अँ हो।
हामीहरू यति नै हो।
हजुर, अनि हजुरको छोराछोरी कतिजना हुनुहुन्न?
मेरो छोराछोरी छैन,
कति भयो बिहे भएको?
भयो 12-13 वर्ष।
Love marriage?
हजुर,
ए श्रीमान कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
यहीँ हुनुहुन्छ।
हजुर, ड्राइभरी हो।
श्रीमानले के गर्नुहुन्छ? ए गीत गाउँ न त यसो दुईजना सँगै बसेर, यस्तो रमाइलो माहौल हेर्नु त कति रमाइलो छ। स्टुडेन्टहरू हेर्नु भएको छ। के गीत आउँछ दिदीलाई?
हजुर, मलाई नेपाली सबै गीतहरू आउँछ।
एउटा मिठो गाउनु न। यस्तो ट्यालेन्ट हुनुहुँदो रहेछ, कहाँ लुकेर बस्नुभएको है दिदी?
यो जातकै बारेमा गीत गाइदिन्छु ल, किनकि यहाँ ठुलो जात।
हुन्छ, एकदम एकदम। हजुर अन्तरजातिय बिहे गरेर आउनु भएको त होइन नि?
हजुर हो,
हो, वाउ, कस्तो राम्रो दिदी तपाईँ, कस्तो राम्रो। गाउनु न अन्तरजातीय गीत।
यहाँ हामीहरूलाई सानो जात भनेर धेरैले हेपिरहेको छ होइन।
अँ अँ
हामीहरूको यहाँ ऊ पनि गर्दैन, त्यसले गर्दाखेरि चाहिँ मनमा अलिक दुःख पुग्ने क्या।
अँ हो हो, अँ हजुर। कहाँ त्यस्तो दुःख मान्नु त, हजुर त कति हिम्मतवाली हुनुहुँदो रहेछ नि त। अनि माइतीमा कतिको जानुहुन्छ? रुने होइन नि त, रोएर केही हुन्छ?
माइती।
यति हिम्मत कसैले गर्न सक्छ त? अरूले सक्दैन नि होइन?
हजुर
तपाईँले जस्तो हिम्मत गर्नलाई त धेरै हिम्मत हो नि त तपाईँको त।
हजुर,
अनि अहिले त खुसी हुनुहुन्छ नि हजुर, होइन?
धेरै नै खुसी।
अनि अरू जो पाए त्यहीसँग बिहे गरे भए यस्तो खुसी कहाँ मिल्थ्यो र, होइन?
अनि के अरे त्यो जहिले बाढी गयो त्यतिखेर चाहिँ कस्तो भयो अलिकति सुनाउनु न।
त्यतिखेर चाहिँ हामीहरूलाई धेरै नै आपत परेको थियो है।
अँ, अँ,
हामीहरू सुतिरहेको थियौँ, राति पानी आयो।
अँ,
एकचोटि 1-1.5 महिना अगाडि असिना पर्यो, सबै खबेटा टालीहरू फुटाइदियो।
अँ, अँ,
अनि पछि पानी आएपछि त त्यतिखेर त हामीहरूको स्थिति खराबै थियो।
अँ,
धुर्मु सुन्तली आएर आश दिनुभयो, हामीहरू खुसी भयौँ।
अँ, अँ,
त्यो पनि आश दिँदा दिँदै हामीहरू भन्यौँ हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। जबदेखि धुर्मु सुन्तली आएर यो नमुना बस्ती बनाउन सुरु गर्नुभयो त्यहाँदेखि हामीहरूको उहाँहरू भगवान् आउनुभयो।
अँ, हो एकदम।
हामीहरूको अगाडि भगवान्ले पनि राजाले पनि यति गर्नुभएको थिएन हामीहरूको लागि, तर हामीहरूको लागि उहाँ भगवानै हो दुवैजना।
अँ, अँ। हजुरले यस्तो होइन, यति हिम्मतिलो हुनुहुँदो रहेछ, यसो गाउँमा हजुरले अभियान चलाउन पनि सक्नुहुन्थ्यो होला नि त, होइन?
अब के गर्ने, म पढेको छैन,
कति पढ्नु भएको छ? पढ्नु भएको छ, नपढे पनि पढेको भन्दा अझै राम्रो बोल्नु भएको छ।
म पढेको छैन।
किन गाउँलेहरूले भन्नुहुन्छ हो चित्त दुख्ने गरी के के छ?
हजुर यस्तै हो, अब खेतीबारीमा काम गर्न गइन्छ।
अँ,
अब कति यहाँ थारू जातहरू छ, उनीहरूभन्दा हामीहरू तल्लो जात छौँ।
अँ,
पानी खाँदाखेरि हामीहरूलाई भन्छ तिमी नछौ, हामीहरूलाई खान देऊ अनि तिमी खाऊ भन्छन् के।
अँ,
अब उनीहरूलाई नखाइकन हामीहरूलाई खान नपाउने भयो।
अँ,
अब मान्छे मरे पनि मऱ्यो, जेसुकै होस्, त्यस्तो भेदभाव यहाँ छ क्या।
त्यस्तो छ। तपाईँलाई के लाग्छ यो जातपात भन्ने कुरा राम्रो हो र?
होइन, जातपात त्यस्तो मान्ने भएको भए म हेर्नु त गौतमको छोरी, म मुसरसँग बिहे गर्थेँ त।
हो, कसरी लभ पर्यो तपाईँहरूको? सुनाउनु न अलिकति, कस्तो अब हेर्नेहरूलाई पनि त अलिकति एउटा मेसेज जान्छ नि त, होइन?
हजुर
शिक्षा पाउनुहुन्छ नि त।
अब के गर्ने, अब यस्तै हो है।
कहाँ के गर्दै हुनुहुन्थ्यो दाइ गाडी चलाउँदा चलाउँदै माया बसेको?
गाडी चलाइरहनुहुन्थ्यो, जानुहुन्थ्यो।
अँ,
मैले बाख्राहरू पालेको थिएँ, अनि त्यही ट्र्याक्टरमै चढेर जान्थेँ।
अँ,
यस्तो हुँदा हुँदै चिनाजानी भयो, हाँसी मजाक यस्तै हो।
अँ, अँ, अँ। अनि भागी विवाह गर्नुभयो कि?
भागी विवाह।
माइत जानुहुन्छ कि जानुहुन्न?
माइती छुटिसक्यो। बुवा मम्मी हुनुहुन्न, दाइ भाउजूले छुटाएर लानुभएको थियो, छोडिदेऊ उसलाई, ऊ जात छैन भनेर।
ए हजुर। अँ, अँ,
मैले भने अब जात होस् नहोस् मलाई मन पर्यो, म खुसी उसैमा छु भनेदेखि मलाई जात भात धन सम्पत्तिसँग मलाई मतलब छैन भनेर भनेको।
हो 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 एकदम। अँ,
अनि दाइहरूले भन्नुभयो आज लागि मेरो बहिनी मरे।
अँ,
अनि मैले भने ठिक छ, अब मरे पनि बाँचे पनि म उहाँसँग खुसी छु होइन, मलाई हरेक दुःख सुखमा अब उहाँसँग मैले बिताउनु पर्छ।
हो एकदम हो।
फेरि म आएँ।
सबभन्दा ठुलो कुरा त खुसी हो नि, होइन?
खुसी हो। अब धन सम्पत्ति नै हुन्छ, त्यहाँ खुसी भएन भने
हेर्नु त तपाईँलाई अब धन सम्पत्ति पनि त अब यस्तो राम्रो बस्ती बनाउनु भएको छ ध्रुव सुन्तलीले, भाग्य हेर्नु त, होइन?
मेरो भाग्य ठिक छ।
भगवान्ले हेर्नु भएको रहेछ नि, होइन?
मलाई कति हजुर मलाई मान्छेहरूले कति भन्नुभएको थियो यहाँनिर, यस्तो सुखको छोरी आएर दुःखमा पर्यो, मेलापात गरेर हिँड्नु पर्यो घाममा पानीमा।
अँ, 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 अँ।
मैले मेरो भाग्य नै यस्तै हो।
कस्तो मजाले सिन्दुर लगाएर। सिन्दुर के को प्रतीक मानिन्छ दिदी?
सिन्दुर पतिप्रति, हजुर पतिको लागि।
पतिको लागि लगाउनुहुन्छ है।
हजुर
त्यसो भए एकदम खुसी रमाइलो, मन शान्ति छ।
हजुर
कहिले पनि माइतीसँग कुरा भएको छैन त्यसो भए।
भएको छैन।
हजुरले त झन् अभियान अब के गर्नुहुन्छ, चलाउनुहुन्छ कि के छ यसो? किनकि खेत मेलापात भन्ने कुरा त एउटा ठाउँमा छ, होइन?
हजुर
हजुरले बुझिसकेको कुरा अरूलाई पनि बुझाउनु भए पनि, जसरी धुर्मु सुन्तलीले यसरी काम गर्नुभएको छ त्यो पनि एक एकजनाले गरेर बन्ने हो नि त, होइन?
हजुर हजुर
त्यो भएर हामीले पनि तपाईँबाट अब झन् आशा बढ्यो कि हजुरले केही गर्नुहुन्छ कि भनेर। दिदीले अन्तर्जातीय विवाह गर्नुभएको त्यही गीत, त्यही रिलेटेड गीत गाउँछु भन्नुभएको छ, गाएर सुनाइदिनु।
हजुर हजुर। रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
त्यसरी रुनु हुँदैन नि त दिदी, साह्रै चित्त दुखाएको छ दिदीलाई।
म चाहिँ यति के खोज्छु भने नि, यो जातभात भनेको यो बन्द होस् के, यो हिंसा हिंसा धेरै नै,
क्यामेरामा हेरेर भनिदिनु, सरकारले पनि हेर्छ, रुनु पर्दैन नि, रुनु पर्छ र?
यो खुसीको आँसु हो नि त हामीहरूको लागि।
ओ एकदम एकदम।
यति भयो होइन, हामीहरू गरिबले सपना पनि सोचेका थिएनौँ जे हामीहरू यस्तो घरमा बस्न पाउँछौँ भनेर होइन।
अँ, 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 हो।
अब यस्तो घर हेर्नु त कति धनीहरूले पनि यस्तो घर पाउनु भएको छैन।
हो, एकदम यस्तो राम्रो बस्ती, यति मिलेको बस्ती त पाउन भाग्यमै लेखेर आउनुपर्छ।
भाग्यमै लेखेर आउनुपर्छ।
होइन?
कति कति धनीहरूको पनि मैले यस्तो घर देखिनँ, तर यहाँ आएपछि धुर्मु सुन्तलीले हामीहरूको लागि धेरै नै सुन्दर घर बनाइदिनु भएको छ।
अँ, अँ,
हामीहरूले सपना पनि सोचेका थिएनौँ कि हामीहरू यस्तो घरमा बस्न पाउँछौँ भनेर, तर हामीहरूले बस्न पायौँ है, हामीहरूको भाग्य।
अँ,
अहिले त्यही जातभात गर्नेहरूले के भन्छन् भनेदेखि नि, ए मुसहर बस्तीमा त राम्रो घर आयो, राम्रो घर पायो उनीहरूले, यस्तो घर त हामीहरूको पनि छैन।
उम्, अँ, अँ, अँ,
त म के भन्छु भने मुसहर तपाईँहरू पनि मुसहर भएको भए पाउनुहुन्थ्यो नि त। मुसहर भनेर हिँडा गरिरहनु भएको थियो, अहिले मुसहरको भाग्य हेर्नु त कहाँ चम्केर गयो।
हो, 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 खुसी हुनुहुन्छ।
म पनि अलिकति उहाँहरूलाई खुसी भएर भन्ने गरेको छु यो कुराहरू।
अँ, अँ, हजुर,
अनि उहाँहरू भन्नुहुन्छ, ओ हामीहरूले धेरै नै हिंसा गरेका थियौँ छोटो जात सानो जात भएर, अहिले सानो जातको भाग्य चम्केको छ भन्नुहुन्छ।
अँ, अँ। कुनै यो समाजमा कुनै त्यस्तो हिंसाहरू याद छ हजुरलाई? सानो जात भनेर केही छोएर नराम्रो गरेको त्यस्तो केही याद छ?
हजुर, अब यस्तो के भन्ने, अब हेर्नु न, अब उहाँहरू अब हामीहरू काम गर्न जान्छौँ, हामी त गरिब मान्छे, खेतीबारी छैन होइन।
केही भन्नु न, केही त्यस्तो।
हामीहरू गयो भने ठुलो मान्छेको ठुलै जातको अब उनीहरू धनिक नै हुन्छ, उनीहरूकै घरमा गएर हामी काम गर्नुपर्छ। अब मेरो श्रीमान पनि ट्र्याक्टर चलाउन जानुहुन्थ्यो यो त दक्षिणतिर।
उम्,
श्रीमान ट्र्याक्टर चलाउन जाँदाखेरि अब हेर्नु दिनभरि काम गरेर ढुङ्गा बालु गिटी लोड गरेर आएको मान्छेलाई केराको पत्ता काटेर भन्छ पत्तामा खानको लागि। यो हिंसा कहाँसम्म गयो भन्नु त?
अँ, हो, हो, एकदम।
मान्छे होइन मुसहर, मुसहरको इज्जत छैन।
अँ,
पत्तामा काटेर दिनुभयो। अब अहिलेको त मुसहरै भए पनि नि अहिलेको मान्छेहरू धेरै नै परिवर्तन भइसकेको छ।
अँ,
पहिलाको मान्छेहरू जस्तो अहिलेको मान्छेहरू छैन, सानो जात होस् ठुलो जात होस्।
अँ,
अनि मेरो बुढो त्यतिकै आउनु भएर रिसाएर अनि मलाई भन्नुभयो खानासाना पकाएर खुवाऊ। मैले पनि खाना खानु भएन भनेर ए काम गरेर आएको केराको पत्ता मलाई काट्नको लागि कचिया दिएर भने केराको पत्ता लिएर आऊ त तिमीलाई म भात दिन्छु।
अँ,
हेर्नु त यो हिंसा कहाँसम्म पुग्यो
त्यही त।
त्यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ अब?
अहिलेको जमाना। हजुर,
त्यस्तो भन्ने मान्छे।
त्यस्तो गर्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ?
त्यस्तो मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तो गर्नु हुँदैन।
अँ,
आखिरी हामीहरूमा के छ, मुसहरलाई काटे पनि त्यही खुन आउँछ, बाहुनलाई काटे पनि त्यही खुन आउँछ होइन त।
हो, हो,
सिर्फ म जात के चिन्छु भने एउटा आइमाई मान्छे, एउटा लोग्ने मान्छे।
अँ,
उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यति हिंसा कसैले पनि कोही माथि नगर्नु होला।
अँ,
किनभने गरिबलाई एक त गरिबै हो, उसैको दिल दुखिरहेको हुन्छ, अझै झन् सानो उसलाई देखाएपछि झन् ऊ कहिले पनि माथि जान सक्दैन ऊ।
माथि, हो, एकदम।
उसलाई किनभने हौसला दिनु, तिमी सानो जात भए पनि तिमीले यति गर्नुपर्छ, यस्तो गर्नु, हौसला दियो भने तल्लो मान्छे पनि माथि जान सक्छ कि, उसलाई पनि हौसला बढ्छ नि त।
अँ, अँ,
तर यस्तो भेदभाव चाहिँ अब चाहिँ नगर्नु होला, कसैलाई पनि म भन्छु है, मैले पनि गरिनँ।
हजुर, एकदम। अँ, यहाँको मुसहर परिवारहरू जति हुनुहुन्छ नि उहाँहरूले चाहिँ हजुरलाई कस्तो व्यवहार गर्नुहुन्छ?
राम्रो, राम्रो मलाई भन्नुहुन्छ पहडियाको छोरी हो, राम्रो।
है? अँ, अँ,
अब त्यही त हो नि, अब गाउँघरमा बसेपछि कति राम्रो कति नराम्रो होइन।
अँ, अँ,
अब राम्रो नराम्रो भनेको त्यो आफ्नो ठाउँमा छ, आफूले राम्रो गरेपछि सबै आफ्नै राम्रो हुन्छ होइन त।
हो, हो, हो,
अब उनीहरू नराम्रो बनेर बोल्ने अनि म पनि नराम्रो गरेर व्यवहार गर्ने हो भनेदेखि त त्यो व्यवहार त बन्दैन होइन।
हो, एकदम।
उनीहरूले मेरो बाटोमा काँटा राखिदियो भने म उनीहरूलाई फुल राखिदिन्छु।
हो।
मेरो चाहिँ सोचना यो छ, मेरो धारणा यो छ है, मैले जस्तो मेरो मनमा छ त्यस्तै सबैले गरून्।
अँ, उम्,
त्यस्तो भएपछि बस्ती सुन्दर बस्ती सबै दिनको लागि सुन्दरै हुन्छ।
अँ। हजुरको पुरा नाम चाहिँ के?
मेरो नाम रमा।
रमा गौतम।
अब गौतम अब मुसहरसँग बिहा माझी माझी हजुर।
गौतम, त्यसपछि गौतम माझी होइन? गौतम माझी। आमा बुबालाई चाहिँ कतिको सम्झिनुहुन्छ जब दाई भाउजू, आमा बुबा भए त आमाको मन न हो, जसरी पनि एउटा एक्सेप्ट त गर्नुहुन्थ्यो होला नि त मेरो छोरी हो भनेर, अनि अब कहिलेकाहीँ भेटघाट पनि हुन्थ्यो होला।
आमा बुवालाई धेरै धेरै नै चित्त दुख्छ, धेरै नै सम्झिन्छु आमा बुवालाई।
उम्,
मेरो बुवा म सानो हुँदाखेरि मर्नुभएको हो।
अँ, अँ,
मेरो आमा अब सबै जातमा धनिक त हुँदैन नि त।
हो।
मेरो आमा गरिब हुनुहुन्थ्यो, तिनवटा दाइ तिन दिदीबहिनी हो।
अँ, अँ,
अब यस्तै खेतीबारी गरेर मेरो आमाले पनि हामीलाई खुवाउनु भयो, पढाउनु भयो। पढाउन चाहिँ सक्नु भएन, किनभनेदेखि अब विधवा मान्छेलाई धेरै गाह्रो, खेतीबारी भएको भए त केही पनि समस्या पर्दैन थियो।
अँ,
विधवा भएको कारणले अब बुवा नै मर्नुभयो। अब हामीहरू लाला बाला अब 1-1.5 वर्षको फरक हामीहरूको 6-6वटा छोराछोरीलाई पाल्नलाई पनि त गाह्रै हुन्छ नि।
अँ, अँ।
त्यो कारणले गर्दाखेरि हामीहरू पढ्न पाएनौँ। त्यति मात्रै मलाई अलिकति दुःख छ है।
ए हजुर। अँ।
किनभने मेरो भाग्यमा मैले यति धुर्मु सुन्तलीले सुन्दर बस्ती ल्याएर बनाइदिनु भएको छ नि। मलाई अलिकति के छ भने मैले अलिकति पढेको भए नि, 4-5 क्लास पढेको भए म पनि केही गर्थेँ।
दिदीलाई एउटा कुरा भनौँ, दिदी त अब हुन त म त अझै सानै छु होइन, हजुरको कुरा जति सुने नि मलाई पनि त्यो कति कुराहरूमा हिम्मत आयो कि कति कुराहरू मैले सिकेँ होइन। तर हजुरले जुन यति हिम्मत गरेर अन्तर्जातीय विवाह गर्नुभयो होइन, खुसी हुनुहुन्छ। हजुरको उमेर कति भयो?
मेरो यस्तै 28-29 भयो।
28-29 हुनुभयो, स्कुल खुल्या छ, हिम्मत गर्नुहुन्छ भने त अझै पनि गएर केही पढेर होइन, यत्रो हिम्मत त जुटाउनु भयो भने पढ्नु त ठुलो कुरा होइन नि त। स्कुल खुल्या छ, अब गएर पढ्न पनि सक्नुहुन्छ नि त, उमेरले छेक्दैन। करिश्मा मानन्धर चिन्नुहुन्छ हिरोइन?
हजुर।
उहाँले पनि त भर्खर पढ्न सुरु गर्नुभएको छ नि।
भर्खर?
कति कति मिडियाहरूले लेखे होइन, तर पनि उहाँले हिम्मत हार्नु भएन। अहिलेको उमेर अब त्यत्रो मुभीहरू त्यत्रो फिल्म खेलेर अहिले स्कुल जान थाल्नु भएको छ भनेपछि त हजुरले यत्रो अन्तर्जातीय विवाह गर्नुभयो, त्यो एउटा हिम्मत थियो। त्यो परिवारबाट यसरी मुसहरमा आउनु एउटा हिम्मत थियो भने त स्कुल जान पनि त हिम्मत गरेर जान सक्नुहुन्छ नि होइन?
हजुर।
के छ विचार स्कुल जान?
विचार अब हेर्नु न, अब यहाँ जे भयो नि अब जतिसुकै यो गाउँलाई सहर बनाउन खोजे पनि गाउँ गाउँ नै हुन्छ है। यहाँको मान्छेहरू अलिकति के भने नि हाँसिदिन्छन्।
हाँसेर के जान्छ र? हजुरले भोलि हो, हजुरले भोलि राम्रो शिक्षा पाउनुभयो भने त्यहीँ गएर पढाउन पनि सक्नुहुन्छ।
सानोमा पढेन, अब अहिले यस्तो।
मन न हो होइन, कापी किताब ल्याउनु, किन्नु, घरमा प्र्याक्टिस गर्नु, त्यहाँ पढाएको बुझ्नु, पढ्नु, त्यो पनि एउटा अर्को स्टेप हो क्या हजुरको लाइफको।
हजुर।
किनकि केही हुनु छ हजुरलाई, गीत पनि यति मिठो गाउनुहुन्छ, भोलि गायिका बन्नुहुन्छ कि, जिन्दगी त लामो छ नि होइन र दिदी?
हजुर।
हजुरलाई हामीले शुभकामना दिन्छौँ होइन, सकेसम्म मिल्नेसम्म मेरो यो सल्लाह पनि मान्नुहुन्छ भन्ने मैले आशा पनि राखेको छु दिदी है। सोच्नु ल एकचोटि, मिल्छ भने पढ्नु ल, किनकि मैले तपाईँमा त्यो हिम्मत देखेको छु होइन।
हजुर। मैले यहाँनिर पढ्नको लागि नि यो पढो शिक्षा पनि सल्लाह गरेको थिएँ।
हजुर हजुर हजुर,
किनभनेदेखि पढो शिक्षा म चाहिँ के सोच्छु भनेदेखि मैले मात्रै पढेर म मात्रै माथि बढेर भएन नि त। एक दिन दुई चारजना म सँगसँगै पढ्यो भने अलिकति उनीहरूको पनि बुद्धि आउँछ।
हो एकदमै,
पढो शिक्षा भने के हुन्छ भनेदेखि जतिखेर पनि अब आइमाई आइमाई बसेपछि जतिखेर टाइम मिल्छ, दिउँसो होस् बेलुका होस् होइन, अब गरिब मान्छे हो, दिनभरि काम गरेर आए पनि बेलुका 6 बजेदेखि 7 बजीसम्म एकै घन्टा त्यो पढो शिक्षा आएको भएदेखि हामीहरू आइमाई बसेर पढ्थ्यौँ, केही अक्षर हामीहरू पनि जान्थ्यौँ।
हो हो हो।
केही
यो कुरा सल्लाह गरेर, सम्बन्धित मान्छेसँग सल्लाह गरेर हजुरले चाहिँ यो काम जसरी पनि गर्नुपर्ने भयो।
मैले यो सल्लाह त गरि नै राखेको छु, किनभनेदेखि
सल्लाह गरेर सकेसम्म चाँडो, किनकि समय हो होइन, कसरी बित्छ थाहा हुँदैन।
समय।
तर तपाईँले टाइममै पढ्नुभयो भने हजुरले अरूलाई पढाउन सक्नुहुन्छ।
हजुर।
मुसहर बस्ती त सबैभन्दा माथि जानु पर्यो नि होइन, अरूले तल देखाएको यही हो नि त।
म यही हो।
हजुरले यसैलाई बल मानेर शक्ति मानेर माथि जानु पर्यो होइन।
हजुर।
हाम्रो आशालाई पुरा गरिदिनुहुन्छ नि होइन दिदी?
म हजुरहरूको आशीर्वादले पुग्यो भनेदेखि म गर्नेछु।
है हजुरको हिम्मतलाई हामीले अझै पनि राम्रो होस्, यसरी नै हिम्मत बढाउँदै जानुहुन्छ भनेर आशा पनि राखेको छौँ।
हजुर।
हामी कुन च्यानलसँग कुरा गरेँ भन्नुभएको छ होला, मजाको टिभी भन्ने हो हाम्रो युट्युब च्यानल होइन।
हजुर हजुर। हजुर।
अनि एकदमै खुसी लाग्यो हजुरलाई भेटेर, मलाई एकदम कति कुरा मैले सिकेँ होइन।
हजुर।
अनि हजुरलाई पनि मैले त्यति कुरा, अब म कहाँको कहाँको मान्छे होइन, त्यति कुरा भनेको छु, आश राखेको छु, त्यति पुरा गर्नुहुन्छ है।
हजुर। हस्।
हस्, thank you दिदी। हस्।
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।